हर्कजीको एकदमै खाँचो छ, किनभने मेन्टल हेल्थमा मलाई त्यो बच्चाहरू बक्समा पठाउनु छैन नेपाल, मलाई उनीहरूलाई जीवित नेपाल पठाउनु छ, श्रम गरेर नेपाल बनाउने हो। म पनि आउँदैछु, मलाई एउटा ठाउँ खोज्दैछु, घर त्यहाँ भएको सबै गरेर म सबै छोड्न तयार छु अस्ट्रेलियामा अब, किनभने मैले मेरो घर पाएँ हर्कजीले गर्दाखेरि। मेरो श्रीमान पनि पुरा, मेरो श्रीमान यो हो, मेरो साथी हो, हाम्रो टिम। म अब यहाँ नै सेवा गर्छु। हर्कजीले देश बचाउनै पर्छ भन्नुभयो and I believe in you हर्कजी। तर त्यो नेपाली बाबु नानीहरू जो अहिले साइकियाट्रिक वार्डमा छन् नि बाहिर, उनीहरू मेन्टल हेल्थ कहाँबाट भन्दाखेरि घरबार सबै बेचेर आमा बाउकोलाई छोडेर, वृद्ध आमा बाउहरूलाई छोडेर बाहिर गएको नेपालीहरू छन्, बर्न आउट भएका छन्। मेरो घरमा आउँछ नि कहिलेकाहीँ, उनीहरूले 24 आवर्स खाएको हुँदैन, 48 आवर्स खाएको हुँदैन। यस्तो छ नेपालीहरूको स्टेट। तर यहाँ काम नभएको कारण, भिजन नभएको कारण, इन्सपिरेसन नभएको कारण, रोल मोडल नभएको कारण र लिडरसिप, पोजिटिभ लिडरसिप नभएको कारण हामी टुट्यौँ। So you are only hope. मलाई कसैमा अरू विश्वास छैन, किनभने म फेस रिड गर्छु मेरो साइकोलोजीमा, म बडी ल्याङ्ग्वेज हेर्छु र म जे हर्क साम्पाङजीलाई मैले देखेँ नि, I believe in you हर्कजी and I see you. So please नेपालीहरूलाई आउँछन् फर्केर, उनीहरूले पनि भन्छ, रानी दिदी हर्कजी आउनुभयो भने हामी नेपाल आउँछौँ। अहिले मैले उनीहरूलाई भने तिमीहरूको सक्छौ भने जाऊ नेपाल भोट गर्नु। तर हर्कजी प्लिज, मेन्टल हेल्थमा म काम गर्छु, मलाई यो पोलिटिक्सहरू आउँदैन, तर जब मैले एउटा लिडर देख्छु जसले नेपाललाई यति माया गर्छ, मेरो माया जुन मैले बोल्न नसकेको माया मैले यहाँमा पाएको छु, त्यो नेपालीहरूलाई हर्कजीको एकदम खाँचो छ। प्लिज देशलाई बचाउनु पर्छ, किनभने धनीहरू धनी हुँदै जान्छ, तर गरिबहरू जो बोल्न सकेका छैनन् उनीहरूलाई हर्कजी चाहिन्छ। त्यो हाम्रो रियल नेपाली हो। प्लिज हर्कजी, प्लिज अगाडि बढ्दै गर्नुहोस्, हामी एकदमै खाँचो छ।
ठिक छ, हामी अब कोसिस गर्दैछौँ। हामी कोसिस गर्दैछौँ। ठिक छ, हामी गर्छौँ, म गर्छु, हामी गर्छौँ, तपाईँहरू मिलेर गर्नुपर्छ।
I know, of course, म त एकदमै मेरो साथी, मेरो उसको वाइफ मेरो बेस्ट फ्रेन्ड, हामी एक क्लासदेखिको 10 क्लाससम्म, अनि योसँग चाहिँ 11देखि 12सम्म पढ्यौँ। हामी अब चाहिँ एकजुट भएर नेपालमा नेपालीहरूलाई गरिरहेका छौँ ठाउँमा बसेर। अब चाहिँ देशै बचाउनुपर्छ, किनभने कोर प्रब्लममा हामीले रेक्टिफाई नगरेसम्म कहीँ हामी ठिक पनि हुँदैन। कोर भनेको नेपाल हो। यहाँ जबसम्म राम्रो हुँदैन नि हर्कजी, यहाँको ब्लेसिङले यहाँ राम्रो भएपछि बाहिर बस्ने नेपालीहरूले पनि एउटा अब नेपाल जाने हो भने त्यो भिजन, त्यो फोकसले नै, ड्राइभले नै उनीहरूको मेन्टल हेल्थ पनि राम्रो हुन्छ। भित्र मनमा एउटा मान्छे छ तिम्रो लागि हामी गर्छौँ, म छु भन्ने मान्छे मैले देशको लिडरसिपमा पाएको थिइनँ। त्यसको कारण पनि म देशमा भएपछि मान्छेले कसले काम गर्नु खोज्छ भन्ने हुन्छ। तर त्यो मेरो लागि मेन्टल हेल्थमा one of the biggest thing and what you did हर्कजी, त्यसले चाहिँ एकदमै मन त my God, I found my hero जस्तो भयो। र that is it. अनि यहाँले नेपालभरि नै यस्तो गर्छु भन्नुभयो, I said, yeah, this is it, मैले खोजेको देशको लागि। अनि म आएँ, हर्कजी आएँ, सोचेको त घर के पनि छैन, तर आएँ, यो धरानमा खुट्टा टेक्न पाएँ। यहाँको आशीर्वादले अब म झन् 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 नेपालीहरूलाई बचाउँदै जान्छु। तर 2 वर्षको टाइम फ्रेम छ मेरो। अब एउटा सानो छोरी झन्डै झन्डै पढ्न सकिसक्यो, तर त्योभन्दा अगाडि पनि सबै भयो भने।